यहाँहरू सम्पूर्ण दर्शकमा नमस्कार, म मिलन केसी। हामीलाई चाहिँ फोन गरेर दिदीले निकै अप्ठ्यारोमा परे, मेरो श्रीमानले चाहिँ साथ नदिएको पनि 2 महिना भइसक्यो र मेरो छोरा पनि बिरामी हुनुहुन्छ भनेर चाहिँ हामीलाई रुँदै फोन गरिसकेपछि चाहिँ हामी यतिखेर भक्तपुरसम्म आइपुगेका छौँ। दिदी, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
दिदीको नाम भनिदिनुहोस्
मेरो गङ्गा माया तामाङ।
अनि बाबुको नाम।
सुजन तामाङ।
दिदी, हामीलाई चाहिँ फोन गरेर बोलाउनु भयो, खास के भएर चाहिँ तपाईँले किन चाहिँ हामीलाई बोलाउनु भयो?
अब सर अब के गर्नु, बाबु बिरामी थोरै तिनीहरूको बिरामी होइन, अब बोनमेरो क्यान्सर भनेको थोरै खर्चले लाग्ने रहेछ। मलाई नि योभन्दा अगाडि केही कुरो थाहा पनि थिएन, यस्तो गरेर कहिले पनि परेको पनि थिएन, बिरामी पनि भएको थिएन। त्यही कारणले गर्दा अब हामी दुखी गरिब हो, आज कमाउँछ ल्याउँछ खान्छ गर्ने स्थिति थियो, तर अब धेरै खर्च लाग्ने भयो। त्यही कारणले गर्दा चाहिँ हजुरहरूलाई चाहिँ बोलाएको।
दिदीको चाहिँ घर कहाँ हो? सुरुवातमा कसरी विवाह भयो सबै भनिदिनुहोस् न।
मेरो सिन्धुली हो। विवाह चाहिँ म सानै उमेरमा 13 वर्षको उमेरमा भयो।
भागी विवाह।
हजुर, मलाई फकाउनु भयो, अनि त्यही कारणले म गएँ पनि। ठिकै थियो, घर व्यवहार चलिरहेको थियो। उहाँले जे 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 भने पनि, जे जे गरे पनि मैले चाहिँ हरेक कुराहरू सहेको थियो। पहिलेदेखि नै हुन त मलाई नराम्रो नि बोल्थ्यो गर्थ्यो पनि, मैले त्यो कुराहरूलाई चाहिँ माइन्ड लिएन। तर त्यस्तो गर्दा गर्दा पनि अब जहिले पनि सुख र शान्त कहिले पनि नदिने, त्यही कारणले चाहिँ अब जे मन लाग्छ त्यही बोल्ने, कुट्ने पिट्ने, कमाए पनि धेरै खाने भएर चाहिँ अब त्यस्तै त्यस्तै भएर चाहिँ हामी चाहिँ छुटेको।
तपाईँहरू चाहिँ के कुराले गर्दा चाहिँ तपाईँहरू एकदम अलगिनु भयो, कहिलेदेखि चाहिँ?
भनौँ अब लगभग 1 वर्ष हुन लाग्यो म भिन्दै बसेको चाहिँ।
हजुर,
मैले चाहिँ अब हरेक कुराहरू कुनै कुरा नबुझे नै हुन्छ, बुझाउने कोसिस पनि गरेँ, तर यतातिरको दिदीभाइ दिदीबहिनीहरूलाई पनि सबैलाई थाहा छ यो कुरा, ऊ यस्तो छ भनेर। उसलाई चाहिँ मैले नखानु, जाँड रक्सी खाएर कुनै ठुलो हुन्छ, खाए पनि रुममा ल्याएर खानु, म केही भन्दिनँ, बेलुका ल्याएर खानु, मान्छेले देख्दा सुन्दा पनि नराम्रो हुन्छ, पत्याउने कारण हुँदैन। हामी जस्तो दुखीलाई भोलि हामी सही व्यवहार गऱ्यो भने त मान्छेले सबैले हेर्न चाहन्छ, पत्याउनु कुरा अब हामीसँग नभए पनि त मान्छेले सहयोग गर्छ भनेर भन्दाखेरि ऊ नमान्ने, मेरो म खाने मान्छे, म खाएरै मर्छु, तैँले के भन्छस् र के गर्छस् र भन्ने मलाई इतिहास कुराहरू।
सुरुवातमा त दिदी तपाईँको गाउँमै विवाह भयो होइन, तपाईँ कसरी काठमाडौँसम्म चाहिँ आइपुग्नु भयो थोरै बताइदिनुहोस् न।
हजुर, म चाहिँ कस्तो भने अब दुईवटा मेरो तिनवटा छोराहरू हो, बाबु दुईवटा बाबुहरू चाहिँ गाउँमै मावलोमा छ, लकडाउनमा घर गएको थियो।
कति वर्षका छन् ठुलो बाबु?
दुईवटा, एउटा माइला यो जेठा भयो, माइला चाहिँ 11 वर्षको छ, कान्छा 9 वर्षको छ। अनि अब कान्छा र माइलालाई चाहिँ उसको बाबाले योभन्दा भनौँ 2 वर्ष भयो म काठमाडौँ लगेर पढाउँछु मेरो छोराहरूलाई भन्नुभयो होइन। ल ठिकै छ त, लगेर पढाउनु भने मैले बाबुहरू ल्याइदिएँ, यही रुममै हो ल्याइदिएँ।
यहीँ आउनुभयो सुरुवात?
हजुर, यहीँ नै हो सुरुमा, मलाई थाहा पनि थिएन यो काठमाडौँ कस्तो छ के छ भनेर। खासै ल्याएँ, ठिकै छ, पढायो, परिवारसँग राम्रै गऱ्यो। तर गर्दा पनि जाँड रक्सी खाने हिँड्ने, बच्चाहरूको क्लियर भएन भने यताउताको मान्छेले फोन गरेर अनि के भयो भने अब मलाई पनि उहाँले अब मातेर हिँड्ने बच्चाहरूको राम्रो त आमा भए जस्तो त नहुँदो रहेछ भन्ने सोचेँ मैले पनि। मान्छेहरूले फोन गरेर यस्तो हो, बच्चाहरू छोडेर नहिँड्नु, तपाईँ पनि यहाँ आउनु, बरु घर खेती अध्या बटाइदिनु भन्नुभयो। ठिकै हो, मेरो बच्चा जस्तो ठुलो त केही पनि होइन भनेर म नि पोहोर वैशाख बेलामा आयो, 1 वर्ष भयो हामी पनि आएको। बाबु र म चाहिँ उहीँ गाउँमै थियो। अनि आएपछि मैले उहाँलाई नि के भनेको थिएँ भने गाउँमैबाट मलाई यस्तो भन्छ कि भन्दैन, हजुरले गर्छ कि गर्दैन भनेर भनेको मैले गाउँबाट आउनुभन्दा अगाडि पनि म भन्दिनँ, म गर्दिनँ, अब मैले उहाँको गरेको कुराहरू बिर्स्यौँ, म त्यस्तो बोल्दिनँ गर्दिनँ भनेको। गाउँमा नि अब मलाई जोसँग बोल्यो त्योसँग बात पनि लाउने। हामी घर व्यवहार भइसकेर बसेपछि त हरेक कुराहरूसँग भिज्नुपर्छ, व्यवहार गर्नुपर्छ। तर उसले त्यस्तो व्यवहार अब भनौँ न गाउँले आउँछ होइन, बस्नु खानु, मैले जस्तो छ त्यस्तै त बनाए उसलाई त दिनुपऱ्यो, छिमेकीसँग भिज्न पऱ्यो। तर त्यस्तो गर्दा नि उसले जोसँग पायो त्योसँग बात पनि लाउने। अनि त्यही कारणले गर्दा मैले चाहिँ के भनेको थिएँ भने उहाँ गएपछि नि ओल्लो कोठा पल्लो कोठा अब दाजुभाइ दिदीबहिनी हुन्छ होइन, छिमेकी जस्तै गरी बस्नु पऱ्यो, मलाई यस्तो बोल्नुहुन्छ कि हुन्न, गर्नुहुन्छ कि हुन्न।
तपाईँको न केही गल्ती थियो कि न तपाईँले पनि केही बिराउनु भएको थियो कि?
हामीले त अहिले एक पक्ष सुनिरहेछौँ, पछि तपाईँको श्रीमान चाहिँ आएर यस्तो यस्तो थियो भन्यो भने चाहिँ के गर्नुहुन्छ?
अब कुनै होइन, उहाँले त तर यस्तो कुरा सुन्यो भने त होइन भन्छ, तर सोध्नुहोस् उसले कति झुट कुरा बोल्नुहुन्छ र। ठिक छ, मलाई नभएको कुरा म बोल्न पनि आउँदिनँ, मैले नभएको कुरा बोलेको रहेछ भने मलाई जे गर्नु नि तयार होस् होइन, म त्यो चाहिँ भन्न चाहन्छु। तर उसले त्यस्तो त्यस्तो गरेको कारणले चाहिँ म यहाँ आएर बस्यो। ठिकै छ, मेरो बाबुहरूको बिजोग भयो।
अनि श्रीमानले के काम गर्नुहुन्थ्यो तपाईँको?
काम त सर त्यो मिस्त्रीहरू ज्यामीहरू, पहिला ज्यामी गऱ्यो, अहिले चाहिँ मिस्त्री नै गर्नुहुन्छ।
अहिले श्रीमान तपाईँबाट टाढिनु भएको चाहिँ 2-3 महिना जति भयो। अनि के काम गरेर अहिले बसिराख्नु भएको छ?
2-3 महिना भन्न मतलब भयो, माघदेखि हो, अस्ति जाने माघदेखि हो। हामी
मैले बाबुलाई पनि सोध्न चाहेँ, बाबु तिमी कति वर्ष भयो?
14।
14 वर्ष।
14 पुगेर
हजुर।
तिमीलाई चाहिँ कसरी यो बोन म्यारो हुन पुग्यो, कसरी तिमीलाई यस्तो अवस्थामा पुग्यो भनिदेऊ।
15मा लाग्यो, 15 लाग्यो।
अब लकडाउनको बेला घर गएको थियो। घर जाँदाखेरि त्यही खुट्टाहरू गल्ने अलिअलि, पेट दुख्ने, त्यही हो।
अनि हात गल्ने।
लक्षणहरू त्यही हो। सुरुवातमा त केही देखियो होला नि लक्षणहरू, तिमीलाई कसरी थाहा भयो बोन म्यारो भएको छ भनेर चाहिँ?
यहीँ आएर थाहा भयो।
यहीँ आएर थाहा भयो।
हजुर।
दिदी कतिखेर थाहा पाउनुभयो तपाईँले चाहिँ?
गाउँबाट चाहिँ सिन्धुलीमा असार 2 गते ल्यायो। सिन्धुलीमा चाहिँ हस्पिटलमा के भन्नुभयो भने रिपोर्टहरू आएपछि बाबुको रगत कम छ, अब के कारणले कम भएको यहाँ चाहिँ थाहा हुँदैन, म एक हप्ताको दबाई दिन्छु, त्यो दबाई खाएर राम्रै भयो भने ठिकै छ, एक हप्ता पछाडि ल्याउनु भन्नुभयो। दाईको घर हुनुहुन्थ्यो, म त्यहीँ बसेँ। बिरामी अब गाउँमै लगिहालेर त फेरि पछि फर्काएर ल्याउनुपर्छ भनेर फेरि 5 दिन पछाडि जाँदाखेरि दबाई खायो, ठिक छ, 2 दिनसम्म चाहिँ ठिकै भयो। अनि त्यहाँदेखि त यसको हात खुट्टै नै नचल्ने भयो, जता लगे नि बोकेरै लानुपर्ने भयो, टोइलेट लाँदा पनि सुत्या सुत्या गर्ने भयो। फेरि लगेर जाँच गर्दाखेरि बाबुलाई काठमाडौँ लगिहाल्नु, तुरुन्तै यहाँ नराख्नु, उसको धेरै कम छ रगतहरू भन्नुभयो, कि सिभिल हस्पिटलमा कि चाहिँ यो धुलीखेलमा लानु भन्नुभयो। सिभिलमा लग्यो हामी, 7 गते राति राति आइपुग्यो, 12 बजीतिर आइपुगेको थियो होला लगभग। अनि त्यहाँ आएपछि सिभिलमा गयो, सिभिलमा बेड खाली छैन भनेर कान्ति पठाउनु भयो।
श्रीमानलाई यो कुरो जानकारी छ कि छैन तपाईँ छोरा बिरामी भयो?
अनि छ सर, छ। मैले बिरामी भएपछि सिधै ल्याएपछि चाहिँ फोन गरेँ म यहाँ आफैले।
अनि बिरामी भयो भनेर तपाईँले भनिसक्दा पनि उहाँले केही वास्ता गर्नु भएन?
आउनुभयो, उसले दिएको रकम उसले 17-18 हजार पैसा ल्याएर दिनुभएको थियो।
हजुर।
त्यो कान्तिमा उपचार गर्दाखेरि मैले के भनेँ भने पैसा खोज्नु होइन, राम्रै मुखले भनेँ मैले, पैसा खोज्नु अब यस्तो अवस्था छ, जे भए पनि मैले उसले भनेको कुरा नि कुनै कुरा त मेरो पनि गल्ती भयो होला नि, त्यो म माइन्ड गर्छु होइन। खोज्नु भन्दाखेरि मलाई कसले दिन्छ र, तँ खोज तँ गर, मलाई मतलब छैन भन्ने कुराहरू पनि आयो। कि छोरा, मैले भनेँ कि छोरा होइन भन्नु पर्यो, हजुर, कि छोरा होइन भन्नु पर्यो, मैले मात्रै कसरी गर्ने भन्नु त भनेर भन्दाखेरि मलाई कसले पत्याउँछ र भन्ने।
साह्रै चित्त दुख्छ नि दिदी यसो
अब कति मान्छेले हाम्रो दुःख देखेर भनौँ न, हाम्रो दुःख देखेर सहयोग पनि गर्यो होइन, सहयोग भन्नाले मन हुनेले दियो पनि, तर त्यसरी उठाएर हिँड्दै उजाड रक्सी खाएर पनि हिँड्ने हस्पिटल।
सधैँ पैसा उठाएर नि त रक्सी खाएर
हजुर, कसै कसैले दिएको पैसाहरू अब बस चल्ने बेलामा ट्याक्सी चढेर हिँड्ने, कति मान्छेले उसलाई गाली पनि गर्यो, तँलाई यस्तो अवस्थामा छोरा यस्तो बिरामी छ, तँलाई दसैँ तिहार जस्तो भएको छ है भनेर उसलाई फोन, उसकै सन्तानले फोन गरेर गाली पनि गरे।
घर माइतीबाट पनि तपाईँलाई केही भन्नुभयो होला नि, केही सल्लाह सुझाव दिनुभयो होला माइतीबाट?
घरबाट मेरो
माइतीमा चाहिँ तपाईँको जानकारी छ कि छैन?
छ, मेरो बाबुहरू परै पहिला फर्स्टमा गरेको मेरै भाइ हो, भक्तपुरमा बस्नुहुन्छ, उसले नि धेरै खर्च गरिसक्यो, ऋण गरेर भने पनि खर्च गरिरहनु भएको छ, जानकारी छ।
बाबुलाई चाहिँ के छ थाहा छ? बाबा कता हुनुहुन्छ? केही थाहा छैन? तिमीले केही भन्थ्यौ होला नि त, म यस्तो बिरामी छु भनेर केही भन्दैन थियो?
भन्नु त भन्थेँ तर बुझ्दैन,
बुझ्दैन के भन्थ्यो?
मतलब गर्दैन।
के कारण होला त बाबु यसरी मतलब नगर्नुमा? भर्खर पढ्दैछौ तिमी।
खोइ के कारण त्यो त थाहा भएन।
दिदीलाई नै मैले सोध्न चाहेँ। अनि दिदी उपचार खर्च कति लाग्छ भने बाबुको लागि?
उपचार खर्च अब डक्टरले भन्नु चाहिँ भएको छ 6 महिनासम्ममा 6-7 लाख लाग्छ, त्यतिमा चाहिँ अब त्यो पनि भन्न सकिँदैन, गर्दै भन्दा कति लाग्छ कति, अब हाम्रो अनुमान चाहिँ त्यति हो। अब त्यही हो, साह्रो गाह्रो पऱ्यो भने आइसियूतिर पनि लानुपर्छ।
ठिकै अब ज्वरो सोरो आएन भने ठिकै चाहिँ अब किमोहरू चढाइरहनुपर्छ, औषधिहरू खाइरहनुपर्छ, अरू जस्तो व्यथा होइन। हाम्रो अनुमान चाहिँ त्यति हो, तर अब यति लाग्छ भन्ने चाहिँ ग्यारेन्टी छैन भन्नुभएको छ।
अनि लक्षण चाहिँ के के देखा पर्दैछ दिदी यो बिरामी हुँदाखेरि चाहिँ खास गरी? हजुर, बाबुलाई चाहिँ।
पहिला बाबुलाई त्यो हात खुट्टा गल्यो गल्यो भन्यो, अनि त्यो भनेपछि अनि पेट पनि दुख्ने कहिलेकाहीँ हलुका। अनि त्यहाँतिरको दाईहरूले भन्नुभयो कि यस्तो हात खुट्टा हेरेपछि चाहिँ अनुहार हेरेपछि पहेँलो सेतो देख्यो बाबुलाई, देखेपछि ज्यान्डिस भएछ भन्नुभयो। भनेपछि 15-16 दिन 20 दिन जस्तै जडीबुटी दबाईहरू खाएँ गाउँमा पनि। अब नजिक मेडिकल थिएन, हस्पिटल थिएन, गाउँघरको समस्या त्यही हो, लकडाउन थियो त्यति बेलै। अनि जडीबुटी खाएपछि भएन बाबुलाई, भएन। अनि अब त्यहाँतिरको दाईहरूले चाहिँ भन्नुभएको थियो यो मेडिकलतिर जचाउनु लैजाउँ भन्नुभएको थियो। होइन मेडिकल जचाएर हुँदैन, म सिन्धुली नै लान्छु भने मैले। अनि सिन्धुली लाउँदाखेरि त्यस्तो भन्यो। अनि यहाँ ल्याउँदा रिपोर्ट आएपछि चाहिँ उसलाई त्यही भन्यो।
अनि बाबुको त यो कपाल पनि छैन, तालु देखिन्छ हामीले, के भयो खास गरी?
यो चाहिँ सर किमोले झर्दो रहेछ।
किमो चढाएको।
किमोले गर्दा चाहिँ झर्ने रहेछ।
हजुर।
अनि बाबुलाई चाहिँ कसरी उपचार गर्छु जस्तो सोच्नु भएको छ र कसरी अगाडि बढ्नुहुन्छ? तपाईँले चाहिँ अहिले केही काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न? अब काम गरेर मात्र एकजनाले अब उसको उपचार गर्न त असम्भवै होला, के गर्ने सोच्नु भएको छ?
काम त छैन सर, योभन्दा अगाडि अब लकडाउन नहुँदा चाहिँ मैले घरको काम गरेको थिएँ, 2-3 घरमा गर्थेँ मैले, अर्काको भाँडा माझेर घर सफा गरेर व्यवहारहरू चलाइ नै रहेको थियो। अब धेरै नसके नि मैले जति सक्छ त्यति गरिरहेको थियो। तर अहिलेको लागि चाहिँ अब खर्च नि छैन, त्यही हो। दबाईहरू पनि उधारै ल्याइरहेछ, त्यहाँनिर चिनेपछि पैसा नहुँदा उधारो नै दिनुहुँदो रहेछ। अब यति ल्याएर दिनु भन्दाखेरि हुन्छ भन्नुहुँदो रहेछ।
आफूले काम गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै पनि तर श्रीमानले साथ नदिँदा त दिदी यो जस्तो विडम्बना के हुनसक्छ र होइन? एकदमै गाह्रो हुन्छ होला, रुनुहुन्छ होला।
के गर्नु सर, कति कति रुएँ, कति कति कराएँ, तर कति ऊ भएँ, मलाई नै थाहा छ मेरो मनको पीडाहरू। के गर्नु, कति कुराहरूमा सोध्छु अब, तर यस्तो उसले कुनै कुरामा मलाई साथ दिएन। मैले कति सम्झाए पनि बुझाए पनि, मैले मात्रै होइन मेरो भाइ बुहारी हरेक मान्छेहरूले उसलाई सम्झायो, सोद्धा पनि हुन्छ हजुरहरूले मेरो कुरा विश्वास नलाग्दा। मलाई नचाहेको कुरा चाहिँ मलाई बोल्न नै आउँदैन, मान्छेले नचाहेको कुरा मलाई मन नै पर्दैन। म चाहिँ त्यही भन्न चाहन्छु सर।
हामीले चाहिँ हेर्दा तपाईँलाई रुँदा रुँदै आँसु रित्तिसकेको पनि हामीले अब मन मरिसक्यो हो दिदी श्रीमानदेखि।
मलाई त सर मैले भन्नुपर्दा उसको म 13 वर्षको उमेरमा विवाह भएर उसको घर व्यवहार जमाइसकेपछि मलाई उसले उहाँ हजुर उसले साथ नदिएपछि म के गरौँ त सर?
बाल विवाह गर्नुभयो तपाईँले।
अब मैले जस्तो छ दुःख गरेर कमाएको नि, राम्रोसँग खान नपाउने लाउन नपाउने भएपछि म के गरौँ त? हजुरहरूले पनि विचार गर्नु, त्यही हो।
कहिलेकाहीँ एकान्तमा बसेर रुने ओर्ने गर्नुहुन्छ कि गर्नुहुन्न? एकदम दुःख तपाईँ।
लाग्छ नि सर, लाग्छ, के गर्नु, दुःख पीडा कति कुरामा लाग्छ, के गर्नु। मैले यस्तो हुन्थ्यो भन्ने थाहा पाएको भए म बिहे नगरी नै बस्थेँ होला सायद। अहिले आएर मेरो छोरा अब भनौँ न मलाई पाल्नेसम्म त भइसकेको थियो, अहिले आएर यस्तो अवस्थामा यस्तो बिरामी हुँदाखेरि मलाई कति मन दुखेको छ, कति रुन मन लाग्छ सर, के गर्नु।
नरुनु दिदी, यस्तै हो। अब बिस्तारै अगाडि बढ्दै जानु होला। अब देश विदेशमा हुनुहुने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले पनि केही हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब हामी अन्तिम अन्तिममा पनि छौँ। बाबु के भन्न चाहन्छौ बाबालाई?
के भन्नु के
केही भन्दैनौ? पछि भोलि पर्सि पाल्ने छोरा त तिमी नै हो नि होइन र बाबालाई पनि।
हो।
अनि दिदी के भन्न चाहनुहुन्छ श्रीमानलाई? अब यदि उहाँ फर्केर आउनुभयो भने, सुध्रिन्छु भन्नुभयो भने राख्नुहुन्छ हुन्न?
तर सर अस्ति नै पनि यो कुराहरू भएको, के भन्नुभयो भने म खान्न, म अब मेरो जिन्दगीभर खान्न भनेर भन्नुभएको। तर यस्तो कुरा उसले धेरैचोटि कसम पनि खायो, टिका लाएर नि छोड्यो, तर यो कुरामा चाहिँ कहिले ऊ सुध्रिँदैन। म चाहिँ यो कुरामा मान्दिनँ। चाहे होइन देश विदेश नेपाली दिदीभाइ दाजुबहिनी मलाई पराई चिनेको मान्छेहरूले कोही शत्रु होला कोही मित्र होला होइन, म चाहिँ के भन्न चाहन्छु भने ऊ चाहिँ कहिल्यै सुध्रिँदैन। उसको बानी यदि सुध्रिने भएदेखि म सानो उमेरदेखि मैले दुःख गरेको थियो, तर घर व्यवहार जमाएर बस्यो, यता यत्रो बच्चा भयो। मलाई लाग्छ कि मेरो बच्चा छोड्नु पाप हो। मान्छेले मलाई पहिला पहिला के भन्थेन होला, उसको बानी देखेर के भन्थेन होला, के बोल्थेन होला।
तर मेरो बच्चा छोडेर म हिँड्नलाई पाप हो। मान्छेले देख्दा त मलाई कति आँसु झर्थ्यो, म यसो गरी हिँड्नु हुँदैन, मेरो बच्चाहरूलाई भविष्य देखाउनु पाएँ म त्यही नै खुसी छु भनेर म चाहिँ बच्चाहरूकै लागि पनि पहिल्यैदेखि बच्चाहरूको मुख हेरेर नै बसेको हो। तर उसले पहिल्यैदेखि यस्तो व्यवहार चाहिँ नराम्रै गर्थ्यो सर।
लकडाउन भएको पनि धेरै समय भइसक्यो। अहिले अब तपाईँलाई अहिले खाना बस्नमा चाहिँ समस्या छ कि छैन? अहिले हामीले खासै चामलहरू केही पनि देख्न सक्दैनौँ दिदी, के छ अहिले?
पहिलाको रुम सर उता थियो मेरो। अब त्यहाँनिर चाहिँ के भन्नुभयो भने अब कोरोनाको महामारी अनि घरपेटीले अब बस्नु नदिने होइन दिन्छु, अब अलि के भन्नुभयो भने मैले सोधेँ घरपेटीलाई, बुवा यस्तो गरी हाम्रो अवस्था यस्तो छ, यस्तो गरी आउनु पर्यो भन्दाखेरि अब हाम्रो छिमेकीले मान्दैन नानी, तिमी अलि बाहिर नआऊ भन्नुभयो।
घरबेटीले नि के यसको अर्थ निकाल्नु भयो हो?
होइन त्यस्तो होइन, यो कोरोनाको लागि चाहिँ भनेको।
हजुर।
अनि ल ठिकै छ त्यसो भए मैले कोठा भाडा पनि तिर्नु सकेन। अनि 5-6 महिना कोठा भाडा पनि थियो, कोठा भाडा पनि तिर्नु नसकेपछि म यहीँ बसेँ। भाइको रुम हो, मेरो दिदीको छोराको रुम हो।
तपाईँ कोठा चाहिँ उता सामान त्यत्तिकै छोडिदिनु भयो?
सामान छोडेन मैले, अब बस्नलाई चाहिँ अब खासै सामान थिएन, एउटा बस पलङ थियो अनि दुई चारवटा भाँडाकुँडा थियो। मलाई पकाएर खानुपर्छ, म लान्छु नि त बुवा भन्दाखेरि हुन्छ लैजाऊ नानी भन्नुभयो। मैले भाडा अहिले दिनु सकेन बुवा भन्दाखेरि हुन्छ ठिकै छ पछि देऊ।
कति थियो भाडा दिदी? कति महिनाको दिन बाँकी थियो त्यहाँनिर खास गरी?
5 महिनाको थियो, 1 महिनाको चाहिँ दिएको थिएँ मैले।
ए लकडाउनभरिकै भाडा हो कि त्योभन्दा बाहिरको?
हजुर हजुर हजुर।
तपाईँ काम गर्न नपाउनु भएर चाहिँ त्यहाँ भाडा तिर्न पनि गाह्रो भयो।
लकडाउन हजुर, लकडाउनमा नि केही काम गर्न पाइएन। लकडाउनमा नि अब यो कोरोनाले गर्दा केही काम गर्न पाएन। अनि लकडाउन भएपछि हामी वैशाखको त्यस्तै 9-10 गतेतिर चाहिँ घर गयौँ बस खुल्ने बेलामा।
पैसा नभएकै कारणले चाहिँ अर्को आफू बसिराखेको कोठाबाट चाहिँ तपाईँ निस्किन पर्यो। अहिले चाहिँ तपाईँ भाइको कोठामा आएर बस्दै हुनुहुन्छ होइन त?
हजुर हजुर। मैले भाडा नै तिर्नु सकेन। अनि अब हाम्रो बिरामीलाई त एकदम क्लियर गर्नुपर्छ, आउने जाने गरिरहनुपर्छ। अनि म यहीँ बाबुको रुममा बसेको।
अनि अहिले बाबुलाई केही औषधिहरू खुवाउँदै हुनुहुन्छ कि के छ?
औषधिहरू छ सर, आज नि औषधि अब मेडिकलमा लिनु जानुपर्ने थियो वहाँनिर कान्तिमै, अब वहाँ जानलाई टाढो छ अनि यहीँ मेडिकल हुनुभएको छ। अनि एउटा औषधि चाहिँ नपुगेर मगाएको छु। औषधिहरू डेली खाइरहनुपर्छ।
अहिलेसम्म तपाईँले कति खर्च गरिसक्नु भएको छ छोराको लागि, उपचारको लागि, र कहाँबाट ल्याउनु भयो?
अहिले त सर अब भनौँ यहाँतिरको मैले काम गर्ने घर यतै यतै हो। यहाँतिरको दिदी दाईहरूले मेरो दुःख देखेर, मेरो पीडा देखेर।
अरूको घरमा लुगा धुने भाँडा माझ्ने गर्नुहुन्छ।
हजुर हजुर, म त्यही गर्थेँ, पहिल्यैदेखि नै त्यही गर्थेँ म यहाँ आएको बेलादेखि। अनि दिदी
श्रीमानले साथ नदिँदा चाहिँ तपाईँ अरूकोमा यसरी काम गर्दै दुःख पाउनुभयो होइन?
हजुर हजुर, मलाई नि लाग्थ्यो श्रीमान गर्दा किन म नि नगर्नु होइन, हामी दुःखी गरिबै हो, काम गरेर ठुलो मान्छे सानो मान्छे हुँदैन जस्तो लागेर म पनि काम गर्थेँ सर। गाउँमा नि धेरै दुःख गरेको हो, नगरेको होइन। यहाँ पनि किन बसिरहनु भनेर मैले गरेको।
अरूको श्रीमानहरू त श्रीमतीलाई साथ दिएर सँगै हिँडिराख्दा त दिदी मन दुख्ला नि अवश्य पनि, एउटा महिला हुनुहुन्छ तपाईँ पनि।
दुख्छ नि सर, दुख्छ, तर अब के गर्ने, मेरो कर्म पनि यस्तै हो कि मैले गल्ती त केही गरे जस्तो लाग्दैन, कुनै कुरा त गल्ती पनि हुनसक्छ होइन, म त्यो हुँदैन भन्नु सक्दिनँ। गर्दै भन्दै लाँदा अब जति गल्ती भए पनि ठिकै छ, म चुपो लागेर बस्दा पनि उसले रन्डी राँडी त यस्ता उस्ता भन्ने, कुटपिट गर्ने, जहिले खाएर आएर नराम्रो बोली वचन गर्ने भएको कारणले नै म बरु यस्तो गरी बस्नुभन्दा म मेरो जिन्दगी चाहिँ एक्लै नै बिताउँछु। मेरो छोराहरू छ, म छोराहरू छोडेर म कहीँ जान्न, छोराहरूलाई म पर फालेर म चाहिँ
एक न एक दिन उहाँहरूले पाल्नुहुन्छ अवश्य पनि।
हजुर मैले त्यही सोचेर म सर म अनि भिन्दै बसेको हो, यही कारणले चाहिँ।
अन्तिममा हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? देश विदेशमा हुनुहुने मनकारी दर्शकहरू पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ। सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र अन्तिममा के भन्नुहुन्छ दिदी?
अब त्यही हो सर, अब पैसा नभएको अवस्थाले अहिलेसम्म 4-5 लाख ऋण लागिसक्यो। अब दबाई किन्नुपर्छ महँगो महँगोको, किमो चढाइरहनुपर्छ। अब त्यही हो, यहाँनिर चाहिँ अब अलिअलि सहयोग आएको भन्नुपर्दाखेरि यहाँ दिदी दाइहरूले उठाइदिनु भएको थियो, भनौँ न घरैपिच्छे हिँडेर मेरो दुःख पीडा देखेर उठाइदिनु भएको थियो, 50-60 हजार चाहिँ उठाइदिनु भएको थियो।
त्यही नै श्रीमानले रक्सी खाएर उडाउनु भयो भन्नुभएको थियो नि अघि यहाँले कुरा गर्दा।
उसले पायो भने सर झिकेर नि हिँड्ने, उसले देख्ने ठाउँमा चाहिँ राख्नै नहुने।
बाबु अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शक ममतारी दर्शकहरू मार्फत केही भन्नुहुन्छ? सहयोग गरिदिनु
भन न।
म बाँच्न
सम्पूर्ण देश विदेश हुने साथीभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नु भन्न अनुरोध गर्दछु।
अवश्य पनि होइन, बाँच्न चाहन्छु है।
हजुर।
अब पढ्न राम्रो पढ्छु होला नि होइन।
हजुर।
ल हस् त, धन्यवाद यहाँलाई।